नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउने प्रतिनिधिहरूका लागि बसोबासको व्यवस्थापन मिलाएको छ। यसपटक महाधिवेशन आयोजक कमिटिले आवासको व्यवस्था नगरेकाले सम्पर्क समन्वय कमिटिले टाढाबाट आउने प्रतिनिधिहरूलाई नेता तथा कार्यकर्ताको घर र कोठामा बासको प्रबन्ध मिलाएको हो। कमिटिका सचिव आरसी लामिछानेले बस्न र खानाको समस्या हुने प्रतिनिधिहरूलाई सहजताका लागि यस्तो व्यवस्था गरिएको बताएका छन्। उनले भने, यसपटक प्रतिनिधिलाई महाधिवेशन आयोजक कमिटिले आवासको व्यवस्था मिलाएको छैन, तर हामीले काठमाडौँमा बस्न समस्या नहोस् भनेर नेता तथा कार्यकर्ताको घर र कोठामा राख्ने व्यवस्था मिलाएका छौँ। अहिले प्रदेशगत रूपमा काठमाडौँमा बस्न समस्या हुने प्रतिनिधिहरूको विवरण सङ्कलन भइरहेको उनले जानकारी दिए। यही मक्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन्। पार्टीले आवासको व्यवस्था नगरेकाले यसपटक प्रतिनिधि शुल्क पनि कम तोकेको छ। महाधिवेशनका आयोजक प्रतिनिधिहरूलाई 3000 रुपियाँ र निर्वाचित भएर आउने प्रतिनिधिहरूलाई 2000 रुपियाँ शुल्क तोकिएको छ।